नमस्कार दर्शकबिन, म प्रस्तोता कुमार पौडेल साधना टिभी नेपालमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकबिन, आजको बसाइमा म यहाँहरू समक्ष चार अभागी राशिहरू, जुन राशिहरूका लागि प्रेम जीवन अत्यन्तै कष्टकर र प्रेममा सदैव धोका पाइरहने, सदैव प्रेममा प्रेमको भोगी भइरहने चार राशिका बारेमा चर्चा गर्नेछु। दर्शकबिन, दुर्भाग्यशाली चार राशिका बारेमा यहाँहरू समक्ष आज म चर्चा गर्न लागिरहेको छु। यहाँलाई लाग्न सक्छ कि त्यस्ता राशिहरू, आज मैले प्रस्तुत गर्न लागेका राशिहरू के कारणले अभागी हुन् त भन्ने यहाँहरूको प्रश्न यहाँहरूको दिमागमा उब्जिन सक्छ। यसका कारण छन्। यसका कारण सहित के कारणले चाहिँ यी राशिहरू अभागी हुन् त? प्रेममा सदैव तनावै तनाव भइरहने, हैन? कुनै पनि शास्त्रलाई हामीले खेलाउँदाखेरि त्यसको गहिराईमा पसेर अध्ययन गर्नुपर्ने हुन्छ र त्यही समुद्र शास्त्रको गहिराईमा, ज्योतिष शास्त्रको गहिराईमा पुगेर अध्ययन गर्दाखेरि के भेटिन्छ त भन्दा आज प्रस्तुत गर्न लागेका चार राशिहरू, आज मैले यहाँहरू समक्ष प्रस्तुत गर्न लागेका चार राशिहरूको प्रेम जीवनबाट उनीहरू विचलित हुने गर्दछन्, उनीहरूलाई तनाव हुने गर्दछ, कुनै न कुनै रूपको कन्ट्राडिक्सन भइ नै रहँदछ, दरार सिर्जना भइरहन्छ। प्रेम जीवनमा कहिल्यै पनि प्रेमिल जीवनमा लामो समयसम्म एउटै प्रेमलाई निरन्तरता दिन धेरै गाह्रो पर्ने गर्दछ। त्यस्ता राशिको बारेमा चर्चा गर्नेछु दर्शकबिन। शास्त्रका अनुसार शास्त्रले के भन्छ त भन्दाखेरि राशिगत स्वभावका आधारमा, राशिको स्वभावका आधारमा उनीहरूको जीवनमा आइपर्ने यावत विषयवस्तुहरूको बारेमा, राशिगत स्वभावका बारेमा चर्चा गर्ने गरिन्छ दर्शकबिन। र मैले यी भनिरहँदाखेरि आज मैले यहाँहरू समक्ष राख्न लागेका चार राशिहरूको बारेमा मैले बताइरहँदाखेरि मैले यहाँहरूलाई भड्काउनका निम्ति, टेन्सन दिनका निम्ति, तनाव सिर्जना गर्नका निम्ति, मोरल्ली डाउन गर्नका निम्ति अवश्य कार्यक्रम बनाएको होइन दर्शकबिन। यहाँहरूको तनावलाई थोरै मात्रै भए पनि यहाँहरूको तनावको जीवनबाट, यहाँहरूको प्रेमबाट विरक्ति भएको जीवनबाट थोरै भए पनि यहाँहरूलाई सान्त्वना दिनका लागि र के गर्दा यहाँहरूको जीवनमा अझ सुखमय प्रेम जीवन बन्नेछ त, सुखमय प्रेम जीवन बनाउनका लागि उपायसहित म यहाँहरू समक्ष विषयवस्तु राख्ने दर्शकबिन। यसलाई अन्यथा बिल्कुलै पनि नलिनुहोला। किन यिनीहरूको जीवनमा मात्र यस्तो वज्रपात हुने गर्दछ त? प्रेम जीवनमा किन यी चार राशिहरूका लागि मात्रै त्यत्रो ठुलो वज्रपात हुने गर्दछ अरू राशिहरूको भन्दा, हैन? यो प्रश्न पनि अवश्य उब्जिने गर्दछ। आफ्नो प्रेम जीवनमा अत्यन्तै समर्पण, त्याग गर्न यदि सकेन र आएका उतार चढावहरूलाई व्यवस्थापन गर्न सकेन भने त अझै झन् ठुलो दरार सिर्जना उत्पन्न हुने गर्छ दर्शकबिन। र आफ्नो प्रेम जीवनलाई अझै सार्थक बनाउनका निम्ति मैले अघि पनि भनेको छु, उपायहरू छन्, ती उपायहरू यहाँहरूले गर्नुपर्ने हुन्छ। त्यति हुँदा हुँदै पनि आफ्नो प्रेमको मामिलामा भने अभागी नै रहन्छन्। आज मैले प्रस्तुत गर्न लागेका चार राशिहरू अभागी नै रहन्छन् भने कुन कुन हुन् त यी चार राशि? आउनुहोस् आजको बसाइमा हामी चर्चा गर्दछौँ। दर्शकबिन, सबैभन्दा पहिले 12 राशिको सबैभन्दा अभागी चार राशि मध्येको पहिलो राशि हो, पहिलै राशि मेष राशि। मेष राशिको लग्नबाट पञ्चम भावमा सूर्य अग्निकारक तत्त्व भएर रहने भएको हुँदाखेरि अग्निले पञ्चम भावलाई प्रेमको भाव पनि भनिन्छ र प्रेममा चाहिँ अग्नि भाव, अग्नि तत्त्व रहेको हुनाले गर्दा उसको प्रेममा के गरिन्छ त, प्रेमलाई टुक्र्याइदिन्छ। यही कारणले गर्दा मेष राशिका जातकहरू आफू पनि खरो रहने हुन्छन् र आफ्नो प्रेम जीवनबाट कहिले पनि सन्तुष्टि हुँदैन, कहिल्यै पनि। अब यहाँहरूलाई लाग्न सक्छ मेरो पनि मेष राशि हो, म सन्तुष्ट छु त, फलानाको मेष राशि हो, ऊ सन्तुष्ट छ त। यो यहाँहरूको मनमा यो प्रश्न उब्जिन अवश्य सक्छ। त के छ त कुरो भन्दा, यदि तपाईँ मेष राशिमा जन्मिनुभयो र मेषै लग्नमा जन्मिनुभयो, मेष राशि र मेष लग्नमै यदि जन्मिनुभयो भने त 100% ग्यारेन्टीका साथ भन्छु, ज्योतिष शास्त्रको अध्ययन गर्दाखेरि के प्रमाण भेटिन्छ भने 100% यहाँको लग्न पनि मिल्यो, राशि पनि मिल्यो भने कसैले पनि भगवानै आएर यसलाई मिलाउन खोज्दाखेरि पनि सकिँदैन भनेर चाहिँ ज्योतिष शास्त्रमा भनेको छ। भने अन्य लग्न पर्यो, मेष राशिमा जन्मेर पनि अर्को वृष लग्न, मिथुन लग्न, अरू अन्य लग्नमा जन्मिएको छ भने चाहिँ केही थोरै मात्रामा समस्या कम हुन सक्छ। तथापि पनि समस्या भने चाहिँ हुन्छै हुन्छ। फेरि बाहिरी रूपमा देखाउँदा राम्रो देखाउन सकिन्छ, तपाईले बाहिरी समाजका लागि, इष्टमित्रहरूका लागि देखाउनका लागि राम्रो देखाउन सक्नुहुन्छ, तर भित्री आफैले आफैलाई सोध्नुहोस् त, के तपाईँ आफ्नो वैवाहिक जीवनमा, प्रेम जीवनमा सफल हुनुहुन्छ त? के तपाईँले आफ्नो प्रेमिल साथीबाट जुन इज्जत, माया, सम्मान पाउनुपर्ने हो त्यो पाउनु भएको छ त? अवश्य छैन, अवश्य पनि छैन। आफैले आफैलाई सोद्धा त थाहा हुन्छ नि त। बाहिरबाट देख्ने मान्छेले त देख्छ एउटा दृष्टिले, तर त्यो दृष्टि सही नहुन सक्छ। तर तपाईँ आफैलाई हेर्नु त, तपाईँ मेष राशिका जातक हुनुहुन्छ भने तपाईँ आफै आफैलाई हेर्नु त, तपाईँ कतिको सन्तुष्ट हुन्छ त आफ्नो प्रेम जीवनमा? हुनुहुन्न नि त, सेटिस्फाई हुनुहुन्न नि त। किन भन्दाखेरि तपाईँको प्रेमिल साथीसँगको तपाईँको प्रेम सम्बन्धको भावमा चाहिँ सूर्य कारक तत्त्व रहेकाले गर्दा कि तपाईँले सेक्रिफाइस गर्नुपर्ने हुन्छ। आफूले छोड्दै मैले सेलेन्डर गरेँ, कुनै पनि त टकराव भयो, आफैले छोडिदियो, ट्रिपल लागेर बस्यो भने केही समस्याको समाधान केही त होला, केही त सहज होला। तथापि पनि जीवनमा तपाईँले आफ्नो जीवनभर नै प्रेम जीवनबाट विरक्तिनु चाहिँ पर्ने नै छ, दूरी अवश्य सिर्जना हुन्छ। र अर्को कुरा भनेको तपाईँको लग्न मङ्गल अथवा तपाईँको मेष राशिको राशि स्वामी भनेको मङ्गल, मङ्गल पनि तातो ग्रह हो र पञ्चम भावको सूर्य ग्रह पनि तातो ग्रह, दुईटै खरो खरो हुने भएकाले गर्दा आफ्नो रिस र आवेग यो राशिमा अत्याधिक हुने गर्दछ र आफ्नो प्रेमिल साथी पनि कडा नै स्वभावको हुन्छ। त्यसर्थ दुईटै कडा कडा भएकाले गर्दा के हुन्छ त भन्दाखेरि दुईटै खरो खरो भयो भने समस्या त झन् बल्झिन्छ, झन् टकराव सिर्जना हुन्छ। यसर्थ तपाईँले आफ्नो व्यवहार बानीलाई सुधार्न जरुरी छ, अन्यथा अझ झन् ठुलो सङ्कट आइपर्ने गर्दछ। र प्रेम साथीलाई विश्वास गर्न जरुरी छ र माया अझै बढाउन जरुरी छ। यसै गरी चार अभागी राशि मध्येको दोस्रो राशि रहेको छ सिंह राशि। यस राशिका व्यक्तिहरूको जीवनमा पनि प्रेमको अभाव साथै प्रेमिल जीवनबाट समस्या आउने गर्दछ र प्रेम जीवनको सुरुवातमा केही आकर्षण भने अवश्य हुने गर्दछ, आकर्षण भने अवश्य हुन्छ, तर त्यो आकर्षण लामो समयसम्म टिक्दैन। के कारणले गर्दा त भन्दाखेरि सिंह राशिको पञ्चम भावमा सिंह, कन्या, तुला, बिछो, धन, धन अग्निकारक तत्व, सिंह राशिको धन चाहिँ अग्निकारक तत्व रूपमा रहेकाले गर्दा देखावटी मायाको रूपमा मात्रै प्रेम अगाडि बढ्ने गर्दछ। जाली माया चाहिँ लाइन्छ, तर दिगो जीवन पर्यन्तसम्म चल्ने, लामो समयसम्म चल्ने प्रेम कदापि पाउन सक्नुहुन्न। अग्निकारक तत्त्व पञ्चम भावमा रहेकाले गर्दा, प्रेम भावमा रहेकाले गर्दा तपाईको जीवनमा पनि मेष राशिवालाको जस्तै तनाव, त्याग, समर्पण गर्नुपर्ने हुन्छ। प्रेम जीवनबाट विरक्ति जीवन बिताउनु पर्ने हुन्छ। बाहिर देखाउँदा राम्रो भए पनि तपाईको पनि सोही बाहिर राम्रो हुन सक्छ, किनभने तपाई सिंह राशिको जातक चाहिँ क्षमतावान, कर्मठ, आफूले आफूलाई चाहिँ अरू समाजको अगाडि कमजोर नठान्ने मान्छे हुन्छ। यसर्थ पनि उसले आफ्नो प्रेम जीवनका बारेमा बाहिरी समाजसँग लुकाउँछ। ऊ सौभाग्यशाली नै हुन्छ ऊ अरू क्षेत्रमा चाहिँ, तर प्रेम जीवनमा चाहिँ दुर्भाग्यशाली हो। उसको विवाहित छ या भने पनि पति पत्नी बीचमा तनाव भइरहन्छ, दूरी कायम भइरहन्छ र प्रेमी प्रेमिकाको बीचमा पनि दूरी कायम भइ नै रहन्छ, अपमान सही नै रहनुपर्ने हुन्छ सिंह राशिका जातकहरूले। यसर्थ पनि यहाँहरूका लागि, सिंह राशिका जातकहरूका लागि पनि जीवनभरि नै यो तनाव भोग्नुपर्नेछ भनेर ज्योतिष शास्त्रमा व्याख्यान गरेको हुँदाखेरि दर्शकबिन यहाँहरूले पनि आफ्नो प्रेमी प्रेमिकाको सम्बन्धमा प्रेमी साथीहरूसँग चाहिँ अझै सामिप्यता र आफ्नो मधुरता, तपाईँ सिंह राशिको जातक व्यक्ति अलिक खरो स्वभावको आफ्नो प्रेमिल साथीसँग मधुरसँगले बोल्न अलिकति नजान्ने भएकाले गर्दाखेरि पनि यो समस्या आउने गर्दछ। यसर्थ आफ्नो बोलीलाई मधुरता बनाउन जरुरी छ। आफ्नो प्रेम अगाडि बढाउनका लागि सामिप्यता, प्रेम र त्याग पनि अवश्य गर्नुपर्दछ। टकराव आउँछ, टकराव भइ नै रहन्छ प्रेम जीवनमा र दाम्पत्य जीवनमा पनि, तर पनि यसबाट सजग रहनका निम्ति आफूले माया भाव जताइरहनु पर्ने हुन्छ। यसै गरी चारवटा राशि दुर्भाग्यशाली राशि मध्येको तेस्रो राशि, तेस्रो नम्बरको राशि रहेको छ मिथुन राशि। मिथुन राशिको पञ्चम भाव या भनौँ प्रेम भावमा तुला राशि रहेर अष्टम भाव अथवा भनौँ पञ्चम भावको अष्टम कारक पनि शुक्र हुन्छ र यसले पनि प्रेम दिने गर्दछ। तर तुला पञ्चम भावमा रहेर प्रेम दिने भन्दा पनि प्रेमलाई सोच्ने काम गर्दछ। तपाईको प्रेमलाई नकारात्मक बनाइदिन्छ, प्रेमलाई चाहिँ घटाइदिन्छ। यसले तपाईको प्रेमलाई उल्टो सोच्ने काम गर्छ। यसै कारणले मिथुन राशि हुने जातकहरूका लागि पनि पञ्चम भाव तुला भएका कारणले गर्दा, प्रेम सोच्ने काम गर्ने भएकाले गर्दा यहाँको प्रेम जीवन पनि तनाव हुने गर्दछ। तनाव, कन्ट्राडिक्सन र तपाईँको अझै के हुन्छ त भन्दाखेरि आफ्नो प्रेम जीवनमा त्याग धेरै गर्नुपर्ने हुन्छ, समर्पण धेरै गर्नुपर्ने हुन्छ, अपमान धेरै सहनुपर्ने हुन्छ। तपाईँले धेरै धेरैभन्दा धेरै अत्यन्तै फ्लेक्सिबल हुनुपर्ने हुन्छ आफ्नो प्रेमी साथीसँग। यदि त्यसो हुन सकेन भने त झन् ठुलो तनाव सिर्जना हुन सक्छ। त्यति मात्र नभएर अझ झन् जन्म कुण्डलीमै पञ्चम भावमा तुला भए त झन् ठुलो सङ्कट, तपाईँको त एउटा सम्बन्धबाट मात्रै जीवन चल्न गाह्रो हुन्छ भनेर ज्योतिष शास्त्रमा व्याख्यान गरिएको छ। तपाईँको कुण्डलीको पञ्चम भावमा यदि तुला लग्नै छ भने त झन् तपाईँका लागि झन् ठुलो सङ्कट आइपर्छ। तपाईँका लागि तपाईँको प्रेम जीवन कष्टकर रहन्छ। दुईटा सम्बन्ध, तिनटा सम्बन्ध, चारवटा सम्बन्धको लागि तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ। त्यस्तो सम्म अवस्था आइपर्छ भनेर ज्योतिष शास्त्रमा भनेको छ।
र तपाईँ आफू अलि बढी चलाख हुने, मिथुन राशिका जातकहरू बढी चलाख हुने गर्दछन् र चलाखीका कारणले गर्दाखेरि पनि कहिलेकाहीँ आफ्नो प्रेमी साथीसँग चाहिँ झुटा उदाहरणहरू दिने, आफू जोगिन खोज्ने, यस्तो कर्मले पनि प्रेम जीवनमा दरार सिर्जना गर्छ। कहिलेकाहीँ चिटिङ पनि, प्रेम जीवनमा चिटिङ पनि हुन सक्छ, गर्न सक्ने स्वभावका हुन्छन् मिथुन राशिका जातकहरू। यसले पनि प्रेम जीवनमा समस्या सिर्जना गर्छ। यदि तपाईँले यी चिटिङ गर्ने कार्यलाई आफ्नो प्रेमी साथीसँग इमान्दार भएर अगाडि बढ्न सक्नुभयो र आफ्नो बानीलाई सुधार्न सक्नुभयो भने यस्तो अवस्थामा चाहिँ तपाईँको प्रेम सम्बन्धमा केही सुधार हुन सक्छ। अन्यथा तपाईँको प्रेम सम्बन्ध अत्यन्तै तनाव, दूरी भएको, टकरावै टकराव, आफू जहिले झुक्नुपर्ने, आफू जहिले निहुरिनुपर्ने, आफू जहिले सानो हुनुपर्ने अवस्थाले सिर्जना भएर जान्छ र यसरी नै आफ्नो वैवाहिक जीवन पनि व्यतीत हुनेछ। यस्तै गर्दै व्यतीत हुँदै जान्छ। दर्शक ख्याल गर्नुहोला तपाईँहरूले। त्यसै गरी अर्को रहेको छ 12वटा राशि मध्येको 3टा राशिको बारेमा मैले भनिसकेको छु, मेष, सिंह र मिथुन। अब अन्तिम 4 राशि मध्येको अन्तिम राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिका जातकहरूका लागि पनि प्रेम जीवन अत्यन्तै कष्टकर, तनाव, प्रेममा सदैव धोकाको अवस्था सिर्जना हुने गर्दछ र त्यति मात्रै नभएर श्रीमान श्रीमतीको सम्बन्धमा पनि यस्तै हुन्छ। र अझै त झन् कुम्भ राशिका साथीभाइहरू पनि, आफ्ना साथीभाइहरू पनि लामो समयसम्म एउटै साथीभाइ रहिरहँदैन। छोटो समयका निम्ति साथीभाइ बन्छन्, तर ती साथीभाइ फेरि आफूबाट टाढिँदै जान्छन्, अरू साथीभाइ आउँछन् फेरि टाढिँदै जान्छन्, आउने जाने आउने जाने क्रम चलि नै रहन्छ, निरन्तर चलिरहन्छ कुम्भ राशिका जातकहरूका लागि पनि। र 4 राशिमध्ये को चौथो राशि कुम्भ राशिलाई पनि आफ्नो प्रेम जीवन, वैवाहिक जीवन, दाम्पत्य जीवनलाई टकरावमै चल्ने गर्दछ, समस्यामै चल्ने गर्दछ। दूरी रहँदा रहँदै पनि चल्न चाहिँ दुःख सुख दुःख सुखले चलेकै हुन्छ, तर दूरी अवश्य हुन्छ। र यसमा चारवटा राशिका बारेमा मैले आज यहाँहरू समक्ष भने, अभाग्यशाली चारवटा राशि। अब यी चारवटा राशिहरूको यस्तो अवस्था आइरहँदाखेरि यदि तपाईँको जन्म कुण्डलीमा लग्न के छ त, लग्नले पनि प्रभाव पार्ने गर्दछ र तपाईँ जन्मिँदाखेरि कुन लग्नमा जन्मिनु भएको छ, तपाईँले आफ्नो जन्मदाखेरि कुन जन्ममा जन्मिनु भएको छ र कस्तो प्रारब्ध लिएर जन्मिनु भएको छ, प्रारब्ध के छ त तपाईँको जन्मिँदाको प्रारब्ध, र तपाईँले जन्मेको समयमा ग्रहहरू कुन उमेरका थिए, बालक थिए कि वृद्ध थिए कि प्रौढ थिए, युवा थिए, कुन अवस्थामा थिए, ती यावत कुराले पनि प्रभाव पार्ने गर्दछ यी कुरामा। यो त भयो तपाईँलाई राशिगत विशेषताका आधारमा मैले यहाँहरू समक्ष राशिगत स्वभाव, राशिगत विशेषताका बारेमा मैले प्रेम जीवन राशिगत विशेषताका आधारमा बताएको छु, शास्त्रले बताए अनुरूप। र यसलाई मैले भने जस्तै प्रारब्धले पनि, लग्नले पनि र ग्रहको उमेरले पनि प्रभाव पार्ने हुँदा यसको तपाईहरूले कुनै जप तप पाठ पूजा कर्म ध्यान केही गरेर पनि हुँदैन। यसलाई आफ्नो प्रेमिल जीवनलाई, प्रेम जीवनलाई सकारात्मक बनाउनका निम्ति तपाईले आफ्नो सोचाइ परिवर्तन गर्नु जरुरी छ, आफ्नो विचार परिवर्तन गर्नु छ। आज तपाईले जान्नुभयो समस्या यहाँ रहेछ भन्ने कुरा जानेपछि अब तपाईले आफ्नो बोलीलाई, विचारलाई, इमान्दारीपनलाई, प्रेम भावलाई बढाउनु जरुरी छ। इमान्दारिता देखाउने, प्रेम बढाउने, धोका नदिने, आवश्यकता पर्यो भने कहिलेकाहीँ कम्प्रोमाइज गर्ने, सानो भइदिने बरु, तर प्रेम जीवनमा कहिले पनि टकराव हुने खालको कर्म नगर्ने, धोका दिने खालको आफ्नो प्रेमिल साथीलाई नगर्ने, कुनै जप तपले हुँदैन। यसो गर्न सकियो भने चाहिँ प्रेम जीवनमा केही सुधार आउँछ, केही सम्बन्ध राम्रो बन्छ, अन्यथा गाह्रो हुनेछ, तनाव हुनेछ, विरक्ति जीवन बिताउनु पर्नेछ, तनावै तनाव, तनावै तनाव मात्र हुनेछ। यसलाई अन्यथा नलिनुहोला। तपाईहरुलाई टेन्सन दिनका निम्ति, तनाव दिनका निम्ति, दूरी कायम गर्न निम्ति, मोरल्ली डाउन गर्न निम्ति बनाइएको होइन। मैले अघि पनि भनेको छु, सुझाव दिनका लागि तपाईहरूमा भएको समस्याको निराकरणका निम्ति, निदानका निम्ति के गर्ने त भन्दा, उपाय दिनका निम्ति के गर्ने भन्दा बोलीलाई, बाणीलाई, व्यवहारलाई, प्रेमलाई सही तरिकाले प्रयोग गर्नु पर्यो, विचार पुर्याएर बोल्नु पर्यो, प्रेम जताउनु पर्यो, माया देखाउनु पर्यो, उदार हुनु पर्यो, सफा हुनु पर्यो, धोका छल कपट कदापि राख्नु भएन। सो गर्नुभयो भने तपाईको जीवन, प्रेम जीवन राम्रो हुनेछ। यही भन्नका लागि कार्यक्रम बनाएको दर्शकवृन्द भन्दै आजको बसाइबाट म प्रस्तोता कुमार पौडेल यहाँहरूको माझबाट बिदा लिनु पूर्व यदि हाम्रो साधना टिभी नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने हामी महत्त्वपूर्ण कार्यक्रमहरू यहाँहरू समक्ष ल्याउनेछौँ। कृपया सब्सक्राइब गरेर साधना टिभी नेपालसँग जोडिनुहोला र भिडियो मन पर्यो भने एक लाइक अवश्य गरिदिनुहोला र आवश्यकता यहाँहरूलाई ठान्नुहुन्छ भने सेयर पनि गर्न सक्नुहुन्छ दर्शकवृन्द भन्दै आजको बसाइबाट म प्रस्तोता कुमार पौडेल बिदा लिन चाहन्छु। हवस् त, नमस्कार।